आजकै दिनमा यो शोभा पाठकलाई चाहिँ महेश बस्नेतको महेश बस्नेत नि उसको चाहिँ ग्याङै गएर क्या अब पुरा गुन्डा शुद्ध गएर चाहिँ शोभा पाठकमाथि चाहिँ हातपात गरेर रहेछ।
यो त अनि एउटा महिलाले एउटा महिलालाई सपोर्ट गर्नुपर्ने ठाउँ हो। हुन त उसको श्रीमती हो जुन कुट्ने होइन, यदि ऊ सच्चा एमाले र सच्चा के भन्छ त्यसलाई निष्पक्ष चाहने हो भने उसले आफ्नो छानबिनको लागि आफ्नो बुढालाई दायरामा पठाउनु पर्छ।
छानबिन गरौँ, यो पनि सही हो।
यदि महिलाको सम्मान गर्ने हो भने ऊ अहिले बिचरा कति दिनसम्म माइती घरमा नखाइकन आफ्नो स्वास्थ्यको
म चाहिँ के भन्छु भने
अनसनमा बसिरहेको छ, उसको चाहिँ आफ्नो चाहिँ मागहरू चाहिँ
बेफिकर गरिकन नि आफ्नो हक लागि उनी लडिरहेछ अहिले।
म चाहिँ तपाईँको कुरालाई यहीँ काटेँ होइन। कस्तो हुन्छ भने अपराधीहरूको चाहिँ कुनै पनि जात थर लिङ्ग हुँदैन, किनभने त्यो अपराधी हो, त्यसलाई महिलामा पनि नदाजौँ र त्यो भनेको चाहिँ लिङ्गमा पनि नदाजौँ। भोलिको दिनमा भन्ला एउटा दलितमाथि कुटपिट भयो त्यसको जाततिर पनि नजाउँ, एउटा यो महिलालाई कुटपिट भयो त्यसको जाततिर पनि लिङ्गतिर पनि नजाउँ। के भयो, एउटा मानवलाई चाहिँ कुटपिट भयो। किन महेश बस्नेतले यसपालिको चुनावमा हारेको राजीव खत्रीसँग
यसपालि मात्र होइन, दुईटा चुनाव हारिसक्यो उनीहरूले।
अब त छैन
हारेको, तर यो हारेको दलहरूको पनि यत्रो आत्मबल ए भनेको छ सोसल मिडियामा र यसलाई हान्छु उसलाई ठोक्छु यसलाई के अरे जेलमा हाल्छु भनेको छ होइन।
त्यो
यत्रो आत्मबल चाहिँ यिनीहरूलाई कहाँबाट आउँछ क्या आँट?
सबै बल अनि बोल्न सक्ने आँट क्षमता भनेको बाले दिएको भयो।
बाले मेरो विचारमा चाहिँ महेश बस्नेतलाई चाहिँ नि अब महेश बस्नेतले एकदमै देशमा चाहिँ हल्ला मचाइरहेछ हरेक विषयलाई लिएर।
बा यसको जरो भनेको बा हो।
एकचोटि महेश बस्नेतको पावरै एउटा कतिको पावरमा फुल मान्छे रहेछ यो चाहिँ जाँच्नको लागि चाहिँ मलाई चाहिँ के लाग्यो भने यो मान्छेलाई चाहिँ महेश बस्नेतलाई चाहिँ अबको स्थानीय चुनावमा है बहिष्कार, स्थानीय चुनावमा चाहिँ यसलाई चाहिँ वडा अध्यक्षमा लडाइदिने, यसमा जित्छ कि जित्दैन हेरौँ न।
बहिष्कार सिधै।
अब
अब कतिचोटि ओह्रालो लाउनु
यस्तो यो मेन भनेको कस्तो हुन्छ भने यिनीहरूको चाहिँ हारेर पनि आत्मबल बढेको देखेर म अचम्म लाग्छ क्या होइन। अनि
यो आत्मबल बढ्नुको कारण चाहिँ के हो भनेदेखि केपी बा बहुत एकदम धेरै सालदेखि उनीहरूले चाहिँ एकदम यो म्युजिकल चेयरमा चाहिँ उनीहरू अप एन्ड डाउन भइरहेछ, यिनीहरूको यो पावर चाहिँ उनीहरूसँग आउने जाने आउने जाने खेल भइरहेछ होइन।
बा
त्यही भएर हरेक क्षेत्रमा उनीहरूको मान्छे अलरेडी ठाउँ ठाउँमा छ। अहिले नयाँ सरकार गठन भयो पनि त, तर मान्छे त उनीहरूकै हो नि होइन। यता न्यायालयमा पनि उसकै छ।
होइन
होइन म यसो हेर्छु विगतबाट हेर्दाखेरि यो जस्तैमा हाम्रो छ नि यो के अरे दिनेश अधिकारी चरी, उसको जब मृत्यु भयो, मारिदिएको अथवा मृत्यु भयो होइन, त्यतिखेर पनि तत्कालीन प्रधानमन्त्री केपी ओली चाहिँ हस्पिटलमै गएर भेटेको घाइते हुँदा पनि क्या।
चरी मृत्यु होइन मारिदिएको, त्यो पनि एमाले सरकार, त्यो एउटा नाटक।
अनि यो ठुला ठुला यो जुन हुन्छ नि नेपालमा गुन्डाहरू थर्काउने, अनि उनीहरूको फेरि उनीहरूकै आफ्नै पार्टीभित्र छ युवा सङ्घ भन्ने क्या, युवा सङ्घ। अनि एकदम छ नि के यो नेपालमा साँच्चै होइन
यो त्यो युवासँग होइन, त्यो आक्रोशसँग हो।
आक्रोश हो यिनीहरूको एउटा चाहिँ उनीहरूको चाहिँ सङ्गठन,
त्यो एमाले जस्तो एमालेमा अलिकति प्रब्लम आयो भने त्यो केटाहरू उठिहाल्ने, जब कि उनीहरूलाई यथार्थ के हो थाहा थिएन
गुन्डाहरू पालेको हो त तिनीहरूले
उनीहरूको एउटा सङ्गठन जस्तै हो, जेसुकै आओस् उसको विरुद्धमा आयो भने चाहे राम्रो होस् चाहे नराम्रो होस् बोलिहाल्ने, गइहाल्ने, जाइ लागिहाल्ने।
भोलि
सेम आजको घटना पनि यही हो।
होइन। त्यो कुराहरू त यो गुन्डाहरू त छँदैछ, तर एउटा महिलाले जब आफ्नो न्यायको लागि लडिरहँदाखेरि अर्को महिलाले आएर हातपात गर्नु चाहिँ नि यो चाहिँ अहिलेको यो जेनेरेसनमा चाहिँ नि एकदमै अपच्य भएको छ।
यो अलि आजको
यसमा महिला सङ्घहरूले पनि अब केही कदम चाल्ला, उसको मानव अधिकारको कुरा पनि हुन्छ होइन, ऊ लड्न पाउँछ। माइती घर भनेको हामीले एउटा सरकारले दिएको एउटा ठाउँ हो जब कि हामीले आवाज उठाउन पाउँछौँ सडकबाट।
होइन। तर महेश बस्नेतलाई देखियो होइन, धेरै देखियो गुन्डागर्दी गरेर, तर उसको श्रीमती पनि महेश बस्नेत भन्दा खतरनाक भएर निस्केको देखियो त नि।
ल आजको केसलाई हेर न, पुरा एउटा ग्याङै लगेर क्या अब ऊ एक्लै होइन, उसको जति पनि यो भातृ सङ्गठन केटाहरू छ नि ग्याङै लगेर पुरै मार्थ्यो यार त्यस्तै हो भने।
पुरा यिनीहरूलाई चाहिँ जस्तैमा अब पत्ता साफै गर्ने क्या, पत्ता साफै गर्न चाहिँ के चाहिँ गर्नु पर्ला त अब यिनीहरूलाई यो साह्रै अति भयो।
पत्ता साहब यस्तो जनतालाई थाहा भएपछि यिनीहरू आफैले गर्दाखेरि आफ्नै एउटा इमेज, आफ्नो भएको मान त छँदै छैन पहिल्यैदेखि। एउटा भइरहेको एमाले एउटा ब्रान्ड थियो नि पहिला, अब त्यो अब ए हटिसक्यो क्या, माले ग्याङ।
अब आजको विषयलाई चाहिँ यसलाई चाहिँ कसरी लिने त? अब यो नयाँ सरकारलाई के सुझाव दिन्छ त यो?
म चाहिँ के भन्छु भने हाम्रो नेपालमा अब भनेको यो दलहरू नि खारेज गर्नु पर्यो। धेरै दल हुनु भएन। रासोपा होइन,
त्यसको लागि संविधान संशोधन छ,
5 दल भन्छ क्या त, पहिले पहिले भन्थ्यो नि 2 दल 5 दल, धेरै दलै नहुने।
बहुदल।
यो बहुदलमा चाहिँ के भयो भने दल च्याउ उम्रे जस्तो गरेर उम्रे होइन।
हरेक दल आयो बहुदलमा त
मैले एउटा गाउँमा जितेँ, म अब जानु पर्यो त्यहाँ थर्काउनु संसद भवनमा। अर्कोले एउटै जिल्लामा 50 जनाले जित्यो, 50 जनाले जानु पर्यो क्या। यो बहुदलको सिस्टम हटाउनु पर्यो होइन, एकदम सीमित दलले मात्रै लड्न पायो।
लड्न पाए।
जस्तै मैले हेरौँ त त्यो के भन्छ
तर यो फेरि सीमित दलमा पनि त फेरि सबैले काम नगर्ला, फेरि त्यो खण्डमा यिनीहरूलाई पनि
होइन,
होइन, सरकारलाई
काटचिल गर्ने सिस्टम पनि हुन्छ।
जस्तै दुईवटा दल भयो, म उसमा छु, म नेता भइरहेको छु, मैले चलाइरहेको छु, मेरो प्रतिपक्षले त विरोध गरिरहेको छ नि त, यो भएन त्यो भएन, अम्ला उठाउनु त भयो नि त।
होइन पाइयो। यसको लागि त अनि संविधानै अहिले चाहिँ नि संशोधनको कुरा चलिरहेको छ नि त।
ठिक छ, संविधान संशोधन गरौँला होइन, तर आजको विषयलाई चाहिँ अब यसलाई चाहिँ यो माथि चाहिँ कस्तो कारबाही हुनुपर्छ, जुन आजको घटनालाई लिएर एउटा ग्याङै लगेर चाहिँ कुटपिट गरेको छ म एउटा महिलामाथि, त्यही पनि आफ्नो अधिकारको हकको चाहिँ
अब यस्तो हुन्छ, यसमा चाहिँ कस्तो हुन्छ
अनि यता
माग गरिरहेको अवस्थामा।
भने तपाईँको
अब यो विषयमा सरी, यो विषयमा के छ अहिले महिला अधिकार कर्मीहरू कहाँ गयो त नि?
त्यो भन्दा पनि अब यो महिलाले त्यस्तो अपराध गरिसकेपछि भोलिको दिनमा केटाहरू गएर कुटपिट पनि गर्न मिलेन, किनभने अब महिलालाई हात छोड्यो भन्छ होइन।
जसले त त्यो केटीमाथि हात हुँदाखेरि।
अब।
होइन, महिला मात्रै होइन त, उसले त।